यो लकडीहरू देखेर तपाईहरूलाई लाग्न सक्छ कस्तो मिलेका लकडीहरू कोसीले बगाएर किनारमा ल्याइदिएछ। तपाईहरू गलत सोच्दै हुनुहुन्छ। यो लकडी चाहिँ के हो भने पुलबाट तार्नलाई गाह्रो भएको कारणले यो चाहिँ वैकल्पिक उपाय लगाएर यो डोरीको माध्यमबाट पारी तार्ने हो। पारी अब त्यसरी ट्रकमा लोड गरेर उसको डेस्टिनेसन ठाउँसम्म पुर्याउने गरिन्छ। यसमा मेन पावरहरू एकदम धेरै लागि पर्नु भएको छ अनि यो सजिलो काम पनि छैन। पानीमा भिजिराख्नु पर्यो बाँध्दाखेरि। त्यहाँ पनि हेर्न सक्नुहुन्छ पानीमा भिजेर निकाल्दैछन्। त्यस पछाडि फेरि लोड गर्नु पर्यो गाडीमा। यो चाहिँ के भइरहेछ भने, किन भइरहेछ भने एउटा पक्की पुल नहुनुको कारणले हो। त्यही भएर पक्की पुल निर्माण कार्य पनि त्यहाँ भइरहेछ, देख्न सक्नुहुन्छ। तर अलिकति कछुवाको गतिमा छ। अहिलेको यस समयमा 5G सरकारले दिइरहेको अवस्थामा यो इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति कामहरू एकदम ढिलासुस्ती भएको महसुस गर्न सकिरहेछौँ हामी। त्यही धेरै सास्ती छ त्यसले गर्दा। हेर्नु त थोरै छ त क्वान्टिटी, यहाँ छ, यहाँ छ, यो सबै कुरालाई चाहिँ पारी डोरीको माध्यमबाट लानुपर्नेछ। तपाईँहरूलाई म त्यो लोड गर्दै गरेको ठाउँमा पुगेर पनि देखाउनेछु। पुलमाथिदेखिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ ट्रकमा धमाधम लगभग 15 जना जति मेन पावर युज भएर ट्रकमा लोड हुने काम भइरहेछ। अब सास्ती त भोग्नु परिरहेकै छ। यसको लागि अब बेस्ट सोलुसन भनेकै पक्की पुल निर्माण गरिदिने हो। त्यसमा चाहिँ त्यो पनि भइरहेछ, तर अलिक ढिला सुस्ती भइरहेछ। इन्फ्रास्ट्रक्चरतिर चाहिँ ध्यान दिनु पर्यो। अब चाइना भयो, इन्डिया भयो, अरू अरू देश हेरौँ न, नजिकै टाढो किन जानु, नजिकै देश हेरौँ। त्यहाँ तपाईँको एउटा पहाडदेखि अर्को पहाडसम्म जोड्ने खालको ब्रिज आइसक्यो। हामी अझै पनि ढुङ्गे युगकै आइडियामा जिरहेछौँ जस्तो लाग्छ यो हेर्दाखेरि त। अब कोसी वारपार गर्न त्यो मुढाहरू, लकडीहरू हामी डोरीको माध्यमबाट गरिरहेछ भनेपछि त अझै पनि ढुङ्गे युगमै छौँ जस्तो फिल हुन्छ यो देख्दाखेरि। त्यही भएर इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ अब हामीले चासो दिनै पर्ने हुन्छ। छिटोभन्दा छिटो पुल, त्यस पछाडि बाटोघाटो राम्रो बनाउनै पर्ने हुन्छ, नत्र भने यो त एक किसिमको लसेस नै हो, डिफिकल्टिज नै हो। नत्र भने पारीदेखि आउँथ्यो, सिधै वारी जान्थ्यो, पुल मात्र भइदिएको भए पनि। एकदमै नजिक गएर म तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्दैछु। हेर्न सक्नुहुन्छ कति डिफिकल्टिजको बावजुद पनि काम त गर्नै पर्यो। यो पुगाएपछि उतातिर प्लाइवुड बन्छ यसले। यो धेरै माथि माथि डाँडा काँडाका रुखहरू काटेर ल्याइएका हो भने यहाँ अब पारी खोटाङदेखि उदयपुर लाने काम भइरहेछ। सजिलो छैन गन्तव्य। ठिक छ अङ्कल चाहिँ, ठिक छ, ठिक छ। सजिलो छ कि क्या हो?
काका हो काका।
यहाँ त अनि एकदम रमाइलो रहेछ त नि, पानीमा त अनि भिजिराख्नु पाउने रहेछ गरममा। के छ भन्नु, रमाइलो छ, नुहाइराख्न पाइने छ चिसो पानीमा गरमको बेला।
एकदम ठिक छ, एकदम राम्रो भएछ।
काँध पनि देखाउन एकचोटि।
यता चाहिँ नदेखाउन।
हजुर।
काँध चाहिँ देखाउनु पर्दैन।
ल आमामा टेक्निक सामान्य हो त, not bad. दुधकोसीको किनारमा भइरहेछ काम धमाधम। आमामामा त्यो ओभरलोड भएन र? चिप्लेर लड्दैन त्यो कि बान्ने हो?
त्यो होइन, बाँध्दैन, तिरपाल चाहिँ लाउँछ,
त्यो लाउने हो।
टाइट छ नि त, थिच्दै थिच्दै। त्यो हो त बिहानै ठ्याक्क हुन्छ यार।
डोरीको माध्यमबाट भारीबाट वारी ल्याइएको छ। फेरि पनि यहाँदेखि भिजेर तानेर ट्रकमा लोड गर्ने काम भइरहेछ। त्यो केपी बाले भने जस्तो चान्स पायो भने नेपालीले गर्छ। ल आजलाई यति नै। काम सकेको खुसी सिधै कोसीमा। अङ्कलजी
नभिजेकै त सब भिजेको मेरो होइन।
4000को ज्याकेटले धोका दियो तपाईँलाई? ए के छ अनुभव तपाईँको यो काममा?
हजुर,
के छ अनुभव? अनुभव कस्तो छ यो काम?
अनुभव ठिक छ, राम्रै छ।
ठिक छ, रमाइलो छ?
चलोस् भनेको अलिक जेठ मसन्त भनेको के हुन्छ।
काम के अरे पानी बाढी नआओस् भन्ने है तपाईँको चाहिँ चाहना, काम बढोस्।
भर्सक 15 दिन जति कोसी चाहिँ घट्दैछ भन्ने।
होइन ल है ल है, रमाइलो चल्दैछ नि। ल कहाँ पुगिसक्यो त साथीहरू त। लोड गरिसकेको खुसियालीमा सबैजना पानी पसिसक्नुभयो। हुन्छ हुन्छ। हरियो वन नेपालको धन भने जस्तो कति हरियाली हो, हेर्दैखेरि आँखै खुसी हुने nature. Wow, what a lovely nature. दुधकोसीको तिरैतिर हरियाली छाएको छ।
माया।